डियर मोदी काका, कालापानी हाम्रो हो अनि लिपुलेख पनि हाम्रो नै हो। हो, तिमी हामीभन्दा 22 गुणा ठुला छौ, तर याद राख, हामी तिमीभन्दा 22 गुणा बलिया छौँ। यो पनि सुन, सानो हुनु कमजोर हुनु होइन, गरिब हुनु भिखारी हुनु होइन। जे खाइरहेछौ किनेर खाइरहेछौ। तिम्रो हस्तक्षेप र धम्की हामीलाई कदापि स्वीकार्य छैन। त्यो कालापानी हाम्रो हो अनि त्यो लिपुलेख पनि हाम्रै हो। तर तिमी जस्ता ब्रिटिशको जुत्ताको तलुवा चाटेर स्वतन्त्र भएकालाई के थाहा एक असल छिमेकीको सम्मान कसरी गर्नुपर्छ भन्ने कुरा। नेपाल मात्र इतिहासको एउटा यस्तो देश हो जसलाई कसैले शासन गर्न सकेनन्। इतिहास साक्षी छ, हामी कसैको गुलाम बन्न चाहेनौं, बरु भोकभोकै मरिन्छ, स्वाभिमान बेचिन्न। पानी नखाई युद्ध गरेर जितेका वीरहरूका छोरा नाति हौं हामी। परि आए अबका युवा देशका लागि जसरी पनि लड्न सक्छन्, कसैको साथ चाहिँदैन। विगतको इतिहासलाई फर्केर हेर, देशको लागि खाली पैतालाको आगो टेकेर छातीमा गोली थाप्ने वीर गोर्खाली हौं हामी। हामी मरेका छैनौं र जिउँदैछौं। हावाले जति विरोध गर्छ चंगाले उति नै उचाइ लिन्छ। हो, हामी पनि अब उचाइ लिनेछौं। यो संविधानको असन्तुष्टि होइन, स्वाधीनतामाथि गिद्धे दृष्टि र आन्तरिक मामिलामा वक्र दृष्टि हो। हामी चुप लागि बस्ने छैनौं। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, छिमेकीले धेरै दया देखायो भने राम्रो हुँदैन बाबु, शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने कुरा तिमीले पुष्टि गरेका छौ। याद राख, मुसो सानो छ भन्दैमा बिरालोले बन्द कोठामा थुनेर तडपाई मार्छु भनी सोच्नु गलत हुनेछ। मुसोले ढोका नफोड्ला तर कोठाबाट जरुर निस्किन्छ। डियर मोदी काका, यति भनेपछि त बुझ्छौ होला नि तिम्रो सीमा अतिक्रमणको कुरा। हेर, भैँसीले दुध दिन छाड्दैन, खेतमा बाली उम्रन रोकिँदैनन्, खोला नाला सुक्दैनन्, हावाहरू रोकिँदैनन्। त्यसैले तिमीले सीमा अतिक्रमणको विरोध गर्दा फेरि नाका बन्द नै गरे पनि केही हुनेवाला छैन। हाम्रो प्यारो भूमिको कन्दमूल जडीबुटी खाएर बच्न सक्ने हिम्मत र तागत छ हामीसँग। हेर, हामी नेपालीहरू मजदुरी गर्न भारत जाने गर्छौं र लाख लिएर फर्किन्छौं। तिमीहरू भने डाँका गर्नलाई नेपाल आउने गर्छौ र करोडौं लिएर फर्किन्छौ। हामीलाई पनि थाहा छ यो कुरा। मोदी काका, तिमीले नेपालको विषयमा सम्बोधन नगरेकै राम्रो। बरु आफ्नै भारतमा भोकमरीले पिल्सिएकालाई, गरिबीले थिचलिएकालाई जाऊ गएर सेवा गर। पुगेन भने बरु म मेरो हिमालबाट स्याउ टिपेर पठाइदिउँला, पहाडबाट कोदो र तराईबाट धान पठाइदिउँला। त्यति धेरै कमजोर पनि नसोच नेपालीलाई। तिमीसँग त सिमाना मात्र जोडिएको नेपालको, तर विश्वसँग त मन र आत्मा दुवै जोडिएको छ। हामी नेपाली मित्र बन्न चाहनेका लागि संसारकै सबैभन्दा उत्तम मित्र र शत्रु बन्नेका लागि संसारकै सबैभन्दा खतरनाक शत्रु जाति हौं। उही एक नेपाली राष्ट्रप्रेमी प्रकाश रिजाल।